Later. A few inches later. 2 hours later. One eternity later.
सानो सानो हुँदाखेरि यो अडार हुँदी खेलिन्थ्यौँ। Hello guys, good morning everyone. It's my AJ vlog. आज चाहिँ म सर्ट पारामा अर्ग्यानिक सिन्कौली टिप्न जाँदैछु। यहाँनिर काठमाडौँतिर मगाएको छ र सर्ट पारामा म चाहिँ सिखल बोकीवरी जाँदैछु। सिखल गाइज, सर घाम पनि मन्द मन्द लागिरहेछ। सर्ट देख्न सक्नुहुन्छ यो वारिपारी डाँडा काँडा हरियाली, मङ्सिरको टाइम छ अहिले। फिदिम बजार पनि देख्न सक्नुहुन्छ, सट्टै फिदिम बजार। ऊ पर भिरमा भिर अलि अप्ठ्यारो अप्ठ्यारो ठाउँमा छ सिन्कौली चाहिँ, तर एकदम मिठो। हामी बाल्यकालदेखि बचपनदेखि खाँदै आएको त्यो सिन्कौली चाहिँ अहिले त खासै गइँदैन नि त, अहिले खासै गइँदैन। त्यही भएर उता काठमाडौँतिर मगाएको हुनाले गर्दा म चाहिँ जाँदैछु। कस्तो छ यो के भन्छ सिन्कौली बोट, म तपाईँहरूले देख्नु भएको छैन भने म देखाउने होला छु है त। यो कृषिको महिना, यो अर्ग्यानिक लोकल, हामी सानो सानो बच्चा हुँदादेखि नै यो बोट थियो। पहिले हामी सानोमा साह्रै कोट्याएर जरा कट्याएर मरिसकेको थियो। अहिले चाहिँ त्यस्तो खासै साह्रो कट्याइँदैन नि त, त्यही भएर ठुलो भएको छ, हुर्केको छ। म चाहिँ जरा चाहिँ ल्याउने होइन, पत्ता मात्रै ल्याउने हो। जरा खन्नु सक्यो भने त झन् यस्तो मिठो, यस्तो दामी, यस्तो मिठो छ कि यस्तो सट्टै त्यहाँनिर छ, यस्तो भिरको टुप्पीमा छ यो चाहिँ हो। पहिले हामी यतैबाट छिरिन्थ्यो, छिर्नु चाहिँ अहिले चाहिँ म उतादेखि घुमेर आउँछु। सट्टै खतरा भिरको टापुमा छ, तर त्यहाँ जाँदा चाहिँ राम्रै ठाउँ छ। ठाउँ चाहिँ त्यस्तै हो। मङ्सिरको टाइम चलिरहेछ पुरा, धान पछार्ने, बिटामा जाने, त्यही भएर दिउँसो भ्याइँदैन, भरे बेलुकी आएर पनि यता आउन सकिँदैन। त्यही भएर म चाहिँ अहिले बिहान बिहानै जाँदैछु। बिहानै भन्दा पनि 9 बजिसक्यो, 9 बजी, ल 9 बज्यो, त्यस्तै 9 बजी जाँदैछु। पर्सि अब फाइनल्ली बिटा सिटा अब सकाएर चाहिँ काठमाडौँ लाग्दिउँ है त भनेर अब भनेको। अनि त्यही भएर अब गाउँबाट के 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 मगाउँछन् उता लगिदिनै पऱ्यो है, लानै पऱ्यो, खानै पऱ्यो, के गर्नु, यस्तै छ जिन्दगी गाइजहरू। मेरो चाहिँ यसरी नै चलिरहेछ। मङ्सिरको टाइम छ, फेरि आज पनि धान पछार्नु बिटामा जानु छ। गाह्रो छ है साथी हो, गाह्रो छ हाम्रो याङगामतिर चाहिँ। हजुरहरूकोतिर मङ्सिर कस्तो लाग्दैछ, कामको कतिको काम गाह्रो हुन्छ भन्नु पऱ्यो है त गाइज। फाइनल्ली म चाहिँ सिन्कौलीको बोटमा लगभग आइसकेँ। अब तैपनि यहाँ माथि भिरको चुचुरोमा बसेर यसो भ्यू हेरिदिउँ न त कस्तो देखिँदो रहेछ भनेर म चाहिँ भिरको टुप्पीतिर जाँदैछु। यो ढुङ्गाको चुचुरोमा म यहाँबाट देखिएको भ्यूहरू फोनले क्यामेराले भ्याएसम्म देखाउँछु है त हजुरहरूलाई, कस्तो छ देखिन्छ हाम्रो गाउँठाउँबाट, हाम्रो गाउँबाट देखिने भ्यूहरू कमेन्ट गरिदिनु होला है त। सरर म चाहिँ चुचुरोमा आइसकेँ। सट्ट आमामामामा, घाम पनि टनटलापुर लागिरहेछ है। सट्ट अब एक डिलुक लिइदिउँ त। आमामा ल है, सट्टै ल। यो माथिको डाँडा भनेको लभरे खुट्टी सिलौटी, उयो पारीको डाँडा भनेको नाङ्गिन हो, त्यो पर देखिने भनेको लब्रेखुट्टी सिलौटी। सरर घुम्दै घुम्दै टक्क फिदिम बजार देखिन्छ हाम्रो सदरमुकाम, पाँचथरको सदरमुकाम फिदिम बजार। सरर यस्तो दामी दामी डाँडा काँडा देखिन्छ कि, तर यो फोनको क्यामेरा अलिक त्यस्तो क्लियर छैन र भ्यू नराम्रो देखिन सकिएला, तर भए पनि केही छैन। ए हेवा खोला देख्न सक्नुहुन्छ, हेवा खोला। पोहोर हिजो अस्ति आएको बाढी पहिरोहरूले पुर्याएको क्षतिको अवस्था पनि यहाँदेखि देखिन्छ। सट्टै नेपालकै सबभन्दा लामो बेली ब्रिज 72 मिटर कि 70 कति भन्ने सुन्दै थिएँ, त्यो बेली ब्रिज यही हो ठ्याक्क यहाँदेखि। तर मधुरो देखिन्छ है, मधुरो एकदम मधुरो देखिँदैछ। त्यहाँदेखि उता भनेको म्याङलुङ बजार, म्याङलुङ बजार पनि पल्लो डाँडामा देखिँदैछ, तर यो क्यामेराले भ्याएन, क्यामेराले भ्याएको छैन। म्याङलुङ बजार, तेह्रथुम, आठे सङ्क्रान्ति सरर देखिन्छ। जोरपोखरी डाँडा, चतुरे डाँडा त्यो भयो ठ्याक्कै जोरपोखरी उतापट्टि यो देखिने चाहिँ सबै भारापा है, सरै भारापाहरू सर। यो परको भनेको नाङ्गेन हो, यिनीहरू नाङ्गेनहरू। सिङ्कौलीको बोट चाहिँ ठ्याक्कै यहीँ छ। सिङ्कौलीको बोट यही हो, एकदम अर्ग्यानिक, एकदम मिठो छ यो चाहिँ। सुँगुरको के अरे भैँसीको मासुमा पट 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 भुटुवा लाएर यसो सिक्किमसँग खानु एकदम मिठो, एकदम दामी हुन्छ। अनि चियामा लाई खानु, चिया सिया आउने प्रायः हामी चाहिँ खाने गर्छौँ। अनि सरैदेखि यो चाहिँ पच्चिसे हो, यो परदेखिको चाहिँ भारापा पुछार, यो मुनिदेखि यो यिनीहरू चाहिँ पच्चिसे अरे, सट्टै पच्चिसे बस्ती। तर यो यता पनि छ टन्नै गाउँहरू, तर यहाँ रुखहरूले छेकेको छ। ठिक छ, हाम्रो गाउँहरू यस्तै छ है गाइज। अब हजुरहरूकोतिर तराई जस्तो सर्रै परेको होला, हाम्रोतिर ढाँडढुँड भिरपाखा ढुङ्गा चुलाचुली त्यस्तै छ है। तर ठिक छ, जे भए पनि भिरपाखै राम्रो हुन्छ। हामी यहीँ हुँदी सानैदेखि हुर्कियो, सानैदेखि घाँस काटी हिँड्यो, यही ठाउँमा हिँड्ने, दाउरा काटियो। मेरो छाया पनि देखिँदैछ पारी रुखतिर, घाम यतापट्टि भएकोले गर्दा छाया पनि देखिँदैछ है त। अब चाहिँ म सिङ्कौलीको बोटतिरै लागेँ त। यो सुन्दर दृश्य हेर्न चाहनुहुन्छ भने चाहिँ पाँचथरको फिदिम नगरपालिका 10 याङनामको पदमधोका भन्ने एरियामा आउनुहोला है त गाइसहरू। यहाँबाट तेह्रथुम, धनकुटा, ताप्लेजुङको सुकेटार विमानस्थलसम्म देख्न सकिन्छ यहाँबाट। यता ढाँडो डाँडा काँडा भिडघाड छ छनु चाहिँ, तर पनि एकदम बबाल बबाल भ्यू पाउन सकिन्छ नि। सिङ्कौलीको बोट चाहिँ यही है त। कसैले चिन्नुहुन्छ भने त अब थाहा पाउनु, सधैँ देख्नु भएको छ भने त चिनिहाल्नुहुन्छ, नदेख्नेहरूले चाहिँ यो चिन्न गाह्रै हुन्छ। एकदम दामी हुन्छ यो। पहिला त बोट मरिसकेको थियो, अहिले चाहिँ निकै ठुलो भएको छ। सर यो यस्तो मगमग बास्ना आउँछ। अब यसको जरातिर जाउँ है त, यसको फेदतिर। सर बाटो पनि अप्ठ्यारो छ, यस्तो भिरमाथि पो छ त है गाइज, फेरि राम्रो ठाउँमा त छैन नि, यस्तो अप्ठ्यारो ठाउँमा छ।
ठिक छ, केही छैन। म चाहिँ पत्ता मात्रै लाने हो, पत्ता यस्तै छ है ल। यो चाहिँ हामी सानो बच्चादेखि हुँदादेखि, हाम्रो बाउ बाजे हुँदादेखिको, बाजे त कुनै बाउहरू हुँदादेखिको है यो एकदम पहिलादेखि कुरा नै यत्रो झ्याम्मै भइरहेछ। म यो दुई हाँगा चाहिँ च्वाट्टै पारेर स्वाट्टै बोरामा प्याक गरेर काठमाडौँ पुग्छ पर्सि। यो पर्सि होइन, निकर्सी चाहिँ पुग्छ, निकर्सी चाहिँ पुग्ने रहेछ त्यो। ल यस्तै छ है ल। सानो सानो हुँदाखेरि यो अडार हुँदी खेलिहिँड्थ्यौँ। यो दुलो यहाँ यत्रो ठुलो दुलो छ, यहाँ भित्रभित्र पस्थ्यौँ। त्यो उमेर कहाँ गयो, त्यो बच्चापनको रमाइलो दिनहरू कहाँ गयो अहिले। अहिले चाहिँ उमेर ढल्केकै रहेछ हाम्रो भन्ने बुझिँदैछ। अब त्यस्तो दिनहरू फेरि आए कस्तो रमाइलो हुन्थ्यो होला। त्यो दिनहरू फेरि घुम्दै फिर्दै आइदिए कस्तो हुन्थ्यो होला जस्तो लाग्छ, आइदिए हुन्थ्यो जस्तो लाग्छ। खै नआउने जीवन जन्मियो, हुर्क्यो, बढ्यो, बुढो भयो, सक्यो। फेरि आउने भए त्यही जीवन आइदिने भए कस्तो हुन्थ्यो होला सारा संसार नेपाल मान्छेमा। त्यही भएर यो भिर, यो पहाड, यो जङ्गल हेर्दाखेरि उराट बिराट लागेर आउँछ। यहाँ आउँदा त हामी सानो हुँदा घाँस काटी हिँडिन्थ्यो, चली हिँडिन्थ्यो, खेली हिँडिन्थ्यो, बारुलाहरू काडी हिँडिन्थ्यो। यस्तो यस्तो अडारहरू छ, यस्तो यस्तो अडारहरू छ। यो दुम्सी पनि साह्रै पाइन्छ, दुम्सी लुक्ने अडारहरू है यहाँ चाहिँ यिनीहरू। पहिले पहिले त झन् बाघहरू नै हुन्थ्यो भन्ने भन्थ्यो। बाघहरूले हाम्रो सुँगुरहरू, बाख्राहरू धेरै खाइदिएको अरे यहाँ। अब यहाँ बाघहरू लुक्ने अडार लागेको खान्छ एक हिसाबले। हामी हुँदासम्म त बाघै त देख्थेन, त्योभन्दा यति भन्दै मेरो भिडियो यहीँ इन्डिङ गर्न चाहन्छु। Thank you for watching video. AJ भ्लगको video चाहिँ नराम्रो भए पनि हेर्दै गर्नु होला है त। See you all guys, bye bye.